समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.कमको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
भन्ने हामीले विश्वास लिएका छौँ। हस्त हाम्रा गतिविधि र यहाँ पत्रकार साथीहरूले जिज्ञासाहरू हुन्छ, त्यस सम्बन्धी कुराहरू हाम्रो आदरणीय अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्ष, महासचिव दिनुहुनेछ। हस्त, धन्यवाद।
मैले सोधौँ है केही कुरा।
हस् हस् हस्।
म कमल पौडेल अथक चिन्नुभएकै छ, यहाँ पोखरामा पत्रकारिता गरेँ। यो कास्कीमा कति छ हाम्रो सङ्ख्या?
राष्ट्रिय अधिवेशनमा कति गरेर चाहिँ यहाँ चाहिँ जिल्ला चाहिँ अब सदस्य 57 जिल्लामा औपचारिक रूपमा यसमा कार्य समितिको स्ट्रक्चर कति हो, कार्य समितिको सदस्य र यो 10 वर्ष भइसकेको छ। 10 वर्षमा हामीले उपलब्धि के श्रमिकहरू जहिले पनि के भन्छ उनीहरूको जहिले पनि सुरक्षा भएन, हाम्रो चाहिँ ग्यारेन्टी भएन भन्ने खालको एक हिसाबको जहिले पनि एक खालको आवाज विभिन्न सङ्गठनबाट आउँछ होइन, राजनीतिक एउटाले ल्याउँछ नीति अर्कोले फल्छ, त्यो खालको भइराखेर हो कि यो तपाईँहरूसँग के हो, मजदुरहरूसँग एक हुन नसक्नु कारण के हो?
यो अहिले सञ्जयजीले भन्नुभयो पत्रकारहरूसँग हामी पनि भनेर धेरै पटक छापाहरूमा हामी आफ्नै पत्रकारको समाचार लेख्न हामी पनि अभिशप्त छौँ। यो मानेमा तपाईँहरू जुन यो असङ्गठित क्षेत्रमा काम गर्नुहुन्छ यसका पीडा त झन् ठुला पीडाहरू छन्, जुन कुरा बाहिरी आधिकारिक ट्रेड युनियनले काम गरे पनि यो असङ्गठित क्षेत्रमा चाहिँ आधिकारिक ट्रेड युनियन पनि पस्न नसकेको अवस्था छ। र अहिले
सदस्यहरूको चाहिँ भोल्युम छ, त्यसको आधारमा पुरा सङ्गठन गर्न नसके तापनि अहिलेको स्थितिमा हामीसँग चाहिँ लगभग 500 को हाराहारीमा चाहिँ सदस्य सङ्ख्या रहेको छ र हाम्रो प्रतिनिधित्व चाहिँ 500 को चाहिँ गरिराखेको छ कास्कीमा। यसको अब हामी अधिराज्यभरि त हाम्रो डिटेल यहाँ आइहाल्यो, 3 लाख चान्चुन श्रमिकहरू छन्। यसमा चाहिँ ड्युज तिर्ने र हामीले चाहिँ पेड र नन पेड भनेर चाहिँ राखेका छौँ। मेम्बरसिप चाहिँ यो निर्माण क्षेत्रमा चाहिँ हामीले प्रशिक्षित गरेर जसलाई मेम्बर बनाउँछौँ, एउटा चाहिँ ड्युज नलिकन मेम्बर बनाउँछौँ। ड्युज नलिकन मेम्बर बनाएकालाई चाहिँ के गर्छौँ भनेदेखि उहाँहरूलाई कार्यक्रमहरूमा सहभागी गराउँछौँ, ट्रेड युनियनको बारेमा जानकारी गराउँछौँ, त्यो ट्रेड युनियन शिक्षाहरू चाहिँ सञ्चालन गर्छौँ। विशेष गरी हामीले चाहिँ वर्क साइटमै गएर व्यवसायजन्य स्वास्थ्य र सुरक्षा सम्बन्धी चाहिँ शिक्षाहरू चाहिँ प्रदान गर्छौँ। त्यो शिक्षा प्रदान गरे।
त्यहाँको चाहिँ भयावह स्थिति छ बाहिरको माइग्रेसन वर्कर जुन छ विदेशमा। त्यसैले यो चाहिँ हामी एनटिसीले पनि यसको बारेमा हामीले कुरा गरेका छौँ। तर यो जुन बेमेल चाहिँ छ दलहरू र यो ब्युरोक्रेसीले मात्रै चाहिँ यो चाहिँ वर्करहरूलाई चाहिँ अलिकति बदनाम गरिरहेका छन्। काङ्ग्रेसकै नेता भनौँ, माओवादीकै नेता भनौँ र के अरे एमालेकै नेताहरू चाहिँ प्रयोग गर्ने ट्रेड युनियनहरूलाई, तर उनका चाहिँ मागहरूप्रति चाहिँ संवेदनशील नहुने यो चाहिँ छ। त्यसैले अहिले चाहिँ ट्रेड युनियन भनेपछि अलि नकारात्मक छ। बाहिरतिर ट्रेड युनियन भनेपछि त्यसको महत्त्व धेरै हुन्छ। यहाँ चाहिँ ट्रेड युनियन भनेपछि यसले मागै मात्रै गर्ने, आन्दोलन मात्रै गर्ने। तपाईँ अहिले 9,700 चाहिँ न्यूनतम तलब छ, कतिपय ठाउँमा त्यो पनि पाएका छैनन्, 5,000 6,000मा काम गरिरहेका छन्। तपाईँ भन्नुहोस्, त्यो एउटा मजदुर एउटा परिवार चाहिँ 5-6 हजारमा पाल्न सकिन्छ यो देशमा? 5,000 त काठमाडौँतिर कोठै लिन्छ भने।
र सहकार्य सँगै बढौँ र हाम्रो जीवन र तपाईँको जीवन सफल बनाउन नयाँ नेपालसँग जोड्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसै कारणले हजुरहरूको यात्रा र हाम्रो यात्रा एउटै रहेको छ र पटक पटक सम्बन्ध जोड्दै जाउँ र यो अभियानमा सबैले सहकार्य गरौँ भन्ने हाम्रो लक्ष्य रहेको छ। र यही अभियानमा यो हामीले 20 र 21 गतेको सहकार्यता तपाईँहरूको रहनेछ र भोलि बिहान 8 बजे हाम्रो र्याली सुरु हुनेछ, 11 गते 11 बजे हाम्रो उद्घाटन सत्र हुनेछ र 3 बजेबाट बन्द सत्र हुनेछ। सायद यो समापन समारोहमा पनि तपाईँहरूको भेटघाट भएर सँगै एक कप चिया खाने वातावरण मिल्यो भने फेरि थप कार्यक्रमहरूलाई बताउँदै बिदा हुन चाहन्छु। सोचेका छौँ। समापनको लागि अब अध्यक्षज्यूले
नमस्ते, जय नेपाल। आदरणीय ट्रेड युनियनका विभिन्न तह, जिल्ला, क्षेत्र र विभिन्न तहमा रहेका आदरणीय नेतागरुज्यूहरू, पत्रकार, कास्की जिल्लामा राखेको उद्देश्य र चाहिँ यो अधिवेशनले मुख्य के बोकेर जान्छ घरमा कि पोखरा अधिवेशनले चाहिँ नेपाल निर्माण तथा सम्बद्ध श्रमिक यस्तो गर्यो है भनेर के मेसेज जान्छ, त्यो विषयमा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। यहाँहरूलाई थाहा छ, हामी निर्माण क्षेत्रमा काम गर्ने नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ, हामी बिडब्लुआईसँग एफिलिएट छौँ। संसारका 150वटा देशमध्ये देशका 338वटा युनियनमा चाहिँ नेपालको तर्फदेखि तिनवटा एफिलिएटले तिनवटा युनियनले भाग त्यहाँ पीडामा छ। र अर्को कुरा यो कास्कीमा राख्नुको उद्देश्य के छ भनेदेखि तपाईँलाई थाहा छ, नेपालमा 20 लाख असङ्गठित क्षेत्रका मजदुरहरू छन्। त्यसमध्ये जम्मा 5% मात्र मजदुरहरूको मात्रै रोजीरोटीको ग्यारेन्टी छ अथवा रेगुलर। अघि पेड मेम्बर र नन पेडको कुरा आयो नि, भन्दाखेरि रेगुलर काम पाउने र रेगुलर काम नपाउने कुरा छ। तर चाहिँ मेम्बरसिप लगायत सबै कुरो चाहिँ कति बक्समा आइराख्नु परेको छ। त्यो कुराहरू चाहिँ सरकारले कसरी म्यानेजमेन्ट कसरी गरेर त्यो हेरोस् भन्ने चाहिँ र चाहिँ त्यो साथसाथै हाम्रो सञ्चारकर्मी मित्रहरू पनि यो कुराहरू हाम्रो राइट रेडियो मार्फत र अन्य रेडियो मार्फत नै हामी क्षेत्र असङ्गठित क्षेत्रमा परेको पीडित वर्गलाई मुख्य पीडित वर्ग भनेको हामी बेलामा काम नपाउनु र चाहिँ अर्को कुरा चाहिँ अब न्यून ज्याला नपाउनु र मुख्य कुरा चाहिँ हाम्रो सामाजिक सुरक्षाको ग्यारेन्टी केही नहुनु। हामी सामाजिक सुरक्षा भनेर तपाईँ बुझिसक्नु भएको छ, दुर्घटना हुँदा, बेरोजगार हुँदा र वृद्ध अवस्थामा के गर्ने त्यो केही ग्यारेन्टी नभएको हुनाले चाहिँ हामीलाई केही न केही भए पनि हामी पनि सरकारले कन्ट्रिब्युसन गर्छौँ। सामाजिक सुरक्षा कोष गर्नको लागि हामी केही जम्मा गर्नु छ भनेदेखि हाम्रो तर्फबाट पनि केही कन्ट्रिब्युसन गर्न हामी तयार छौँ। त्यसको वातावरण गर्नको लागि हरेक जिल्लामा हरेक ठाउँमा चाहिँ होस् र यो कास्की जिल्लाबाट चाहिँ हामीले बिगुल फुकेका छौँ र कास्की जिल्लामा चाहिँ यो क्षेत्रीय त्यो एयरपोर्ट बनेको छ, त्यो छिटै बनोस् भन्ने हाम्रो शुभकामना। त्यसको साथसाथै चाहिँ त्यहाँ काम गर्ने जति पनि निर्माण मजदुर छ, त्यो मजदुरहरूको चाहिँ राइट्सको लागि पनि यहाँको स्थानीय, यहाँको प्रशासन, यहाँको पत्रकार सञ्चारकर्मी साथीहरूले पनि उहाँहरूको राइट भन्दाखेरि अघि समस्या कुराहरू न्यूनतम ज्यालादेखि लिएर हरेक कुराहरू उहाँको व्यवस्थित एयरपोर्टमा काम गर्ने मजदुरहरूको होस् भन्ने यहाँको साथीहरूलाई आग्रह गर्दै।
एकजना श्रमिक।